नयाँ राजनीतिक दलको छोटो समयमै देखिएको घटनाक्रमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टीको भविष्य नै अन्यलमा परेको छ। पार्टीभित्र छताछुल्ल पोखिएका असन्तुष्टिले माधव नेपालले कुशल ढंगले पार्टी सञ्चालन गर्न नसकेको दर्शाउँछ। यसले पार्टीसँगै माधव नेपालको आगामी राजनीतिक यात्राको गन्तव्य समेत निश्चित र स्पष्ट देखिँदैन। 3 वर्ष अघि एमालेबाटै विद्रोह गरेर एकीकृत समाजवादी पार्टी बनाउँदा कोर टिमका केहीले उनको साथ छोडे। एमाले विभाजनको अन्तिम समयमा माधवको साथ छोडेर एमालेमै बस्नेहरू 10 भाइको नामले परिचित छन्। 10 भाइले माधवको साथ छोडे पनि बेदुराम भूषाल, जगन्नाथ खतिवड़ा, गंगालाल तुलाधर, राजेन्द्र राई, शेरबहादुर कुँवर, मेटमणि चौधरी, अम्बरबहादुर थापा, उर्वदत्त पन्त, राजेन्द्र पाण्डे, जीवनराम श्रेष्ठ र डाक्टर विजय पौडेल लगायत 100 बढी नेताले उनलाई साथ दिएका थिए। तर यति बेला त्यही कोर टिम अध्यक्ष नेपालसँग टाढिन थालेको छ। केही एकीकृत समाजवादी छाडेर एमालेमा फर्किसकेका छन्। बाँकी रहेकाहरूमा पनि थुप्रै नेता या त निष्क्रिय या विद्रोह गर्ने मनस्थितिमा पुगिसकेको बताइन्छ। गएको असारमा सम्पन्न 10औं महाधिवेशनपछि निकटस्थहरूले नेपालको साथ छाड्न थालेका छन्। महाधिवेशन अघिदेखि नै सांसदहरू प्रेम आले, कृष्ण कुमार श्रेष्ठ लगायत असन्तुष्ट थिए। उपमहासचिव राजेन्द्र राई, सचिव शेरबहादुर कुँवर र उपाध्यक्षमा पराजित उर्वदत्त पन्त पहिलादेखि उनका खास मान्छे हुन्। तर पन्तले महाधिवेशनमा धाँधली गरेर हराइएको भन्दै छानबिन हुनुपर्ने माग राखेका छन्। जित्नेहरूलाई उनले स्वीकारेका छैनन्। उपमहासचिवमा पराजित अम्बरबहादुर थापा, जीवनराम श्रेष्ठ, सचिवमा हारेका डाक्टर वंशीधर मिश्र नेपालप्रति असन्तुष्ट छन्। पुस 26 गतेदेखि माघ 2 गतेसम्म बसेको स्थायी कमिटी बैठकले गरेको निर्णय भन्दै गएको माघ 14 गते अध्यक्ष नेपालले नेताहरूको कार्यविभाजन गरेको अपमानी मार्फत जानकारी गराए। यसले महाधिवेशन र पदाधिकारी चुनावका कारण असन्तुष्ट नेताहरूलाई थप बिच्काउने काम कार्यविभाजनले गर्यो। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र उपाध्यक्ष जगन्नाथ खतिवड़ा समेत खुसी छैनन्। पछिल्लो समय विद्यार्थी र युवा संगठनको अध्यक्ष बर्खास्त गरेर नेपाली आफ्नाहरूलाई चिड्याएका छन्। गत फागुन 10 गते पार्टीको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य आरती लामासँग माधव नेपालको भनाभन नै चल्यो। बैठकमा केन्द्रीय सदस्यका रूपमा धारणा राख्ने क्रममा लामाले विधि र अन्यायको विषय उठाएपछि अध्यक्ष नेपाल झोकिएका थिए। उनलाई नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले थमथमाएका थिए। लामाले अन्तर्पार्टी निर्देशन अपानीका आधारमा आफू अध्यक्ष रहेको अनेरा सुबियोको जिम्मेवारीबाट मुक्त गरिएको प्रति प्रश्न उठाएकी थिइन्। लामाले केपी ओलीको अन्यायको विरुद्ध विद्रोह गरेका हामी फेरि उस्तै अन्यायमा पर्नुपर्ने, यो कस्तो विधि हो भन्दै माधव नेपाललाई प्रश्न गरेकी थिइन्। लामा पुरा बोल्न नपाउँदै नेपाल चुप लाग्नुहोस् भन्दै जुरुक्क उठेर सवाल जवाफ गरेका थिए। अध्यक्ष नेपालले अपानी मार्फत अनेरा सुबिकी अध्यक्ष आरती लामालाई युवा संघका अध्यक्ष कृष्ण विकलाई हटाएपछि एकीकृत समाजवादीमा विवाद छ। त्यसपछि अनेरा सुबीमा समानान्तर कमिटिको अभ्यास भइरहेको छ। यता पार्टीका सम्मानित नेता झलनाथ खनालले आफूलाई सामान्य सदस्य भन्दै फरक मत दर्जा गरेका छन्। पार्टीको विधानले सम्मानित र वरिष्ठ नेता केन्द्रीय कमिटिको बैठकले निर्वाचित गर्नुपर्ने व्यवस्था गरेको प्रति त्यसप्रति असन्तुष्टि राख्दै खनालले आफूलाई सामान्य सदस्य लेख्न थालेका छन्। अखिलका अलग अलग भेला। सोमबार नेकपा यस सम्बद्ध पार्टी संगठन अनेरा सोबियोका अलग अलग भेला सम्पन्न भए। प्रदर्शनी मार्गस्थित रत्नराजलक्ष्मी क्याम्पसमा माधव नेपाल पक्षीय भेलामा संगठनकी इन्चार्ज रामकुमारी झाँक्री प्रमुख अतिथि थिइन्। ललितपुरको बालकुमारी स्थित क्याथफोर्ड इन्जिनियरिङ कलेजमा आयोजित झलनाथ खनाल पक्षीय भेलाको प्रमुख अतिथि थिए अखिल पृष्ठभूमिका पार्टी केन्द्रीय सदस्य हितेन्द्र बहादुर साई। माधव नेपाल पक्षीय भेलामा विवाद पूर्व संगठनको कार्यालय सदस्य रहेका श्रेष्ठसहित राजन पराजुली, अशोक थापा, कल्याण दाहाल सहितका नेता उपस्थित थिए। खनाल पक्षीय भेलामा भने तत्कालीन कार्यालय सदस्य नरेश नेउपाने, मिलन राई र उपत्यका कमिटी अध्यक्ष प्रदीप थापा सहितका नेता थिए। अध्यक्ष नेपालको पनि असन्तुष्टि। नेताहरूले पार्टी नेतृत्वमाथि प्रश्न उठाउँदै गर्दा अध्यक्ष नेपालले पनि अनुशासनहीन र अराजक प्रवृत्ति देखिएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। अध्यक्ष नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टीको निर्णयको उपहास गर्दै जथाभावी बोल्ने लेख्ने प्रवृत्ति देखिएको उल्लेख गरेका छन्। नेता खनाललाई लक्षित गर्दै प्रतिवेदनमा भनिएको छ, पार्टीभित्र अनुशासनहीन, अराजक र निराश प्रवृत्ति देखिने गरेको छ। पार्टी निर्णयको उपहास गर्दै जथाभावी बोल्ने लेख्ने प्रवृत्ति देखिएको छ। त्यस्ता प्रवृत्तिलाई कडाइका साथ लागू गर्नुको सट्टा त्यसलाई व्यवस्था गर्ने, प्रोत्साहित गर्ने वा संरक्षण गर्ने प्रवृत्ति देखिएको छ। अनुशासनहीन, अराजक र निराश जमातले पार्टी विकास र विस्तारमा सकारात्मक भूमिका नखेल्ने भन्दै त्यस्ता प्रवृत्तिका विरुद्ध दृढताका साथ जुझ्नुपर्ने उल्लेख छ। त्यस्तै उनले पार्टीभित्र जिम्मेवारी लिने तर पूरा नगर्ने प्रवृत्ति बढेको पनि औल्याएका छन्। सानो पार्टीको यो ठूलो विवादले नेताहरूको साथै पार्टीको भविष्य नै सङ्कटमा पर्दै गएको छ। अध्यक्ष नेपालले यो विषय समयमै नसल्टाए नेकपा यसको नाम निशान नै मेटिन सक्ने अवस्था नआउला भन्न सकिँदैन।